हाई दर्शक नमस्ते सबैलाई, welcome back to my YouTube channel guys। फेरि पनि सम्पूर्णलाई स्वागत छ मेरो आरएल साजन भ्लगमा। र आज पनि हजुरलाई म फेरि पनि एयरपोर्टको यात्रा जाने क्रमको भ्लग हजुरलाई बनाएर म युट्युब च्यानलमा अपलोड गर्नेछु र सबैले हेरेर साथ दिनुहोला भन्दै म हजुरमा दुई हात जोडेर म साजन तामाङ आरएल भ्लगबाट म फेरि हजुरमा उपस्थित भइसकेको छु। र यति भन्दै हामी अब यात्राको क्रममा छौँ। सो तपाईँहरूलाई मैले जति सक्छ मैले क्याच गर्न सक्छु त्यति मैले भ्लगमा देखाउने छु र बाँकी कुरा भनेको फेरि पनि अन्य भ्लगहरूमा तपाईँलाई देखाउने छु। र अब भने हाम्रो यात्रा एयरपोर्टतिरको छ है त। हामी एकदम बिन्दास तरिकाले जानेछौँ र बिन्दास तरिकाले यहाँ बसले छोडेर म चाहिँ अब गएँ है। त्यहाँ भिडियो बनाउनु दिएन भित्रपट्टि, म सबै देखाउने मेरो विचार थियो। बिजी नै थियो फेरि त्यहाँनिर पार्क एकदम पार्किङ है, अनि प्लस पुलिसको पनि जाम थियो। धन्य एउटा ह्यान्ड ब्याग छोडेन रहेछ, त्यो छोडेको भए तनाव हुन्थ्यो है। त्यही भएर चाहिँ मैले ठिकै छ भनेर लिइहाल्यो। यति छ, के गर्ने जिन्दगी है, एकदमै बवाल तरिकाले जानुपर्छ अब। अनि सो एकदमै आज एयरपोर्ट जाम पनि रहेछ होइन, त्यही भएर चाहिँ हामीले बेलामा निक्लियो। इन्टरनेसनल एयरपोर्ट है, जाम त भइहाल्छ नि होइन, त्यसै पनि। सो त्यही भएर मैले पनि अब यहाँनिर एउटा पानी किन्नु पऱ्यो भनेको, फेरि पानी यहाँ छैन रहेछ, त्यहाँ ढिलो भइहाल्यो। अब पर्सि 2 दिन पछाडि फेरि रिसिभ गर्न आउनुपर्ने छ। केही छैन, एकदमै बिन्दास तरिकाले हामी लागि परेको छौँ यसको कामको लागि होइन। टक्कसँगले अब लागियो बाटो सररसँगले होइन। यस्तै छ बाटोघाटो गाइस, चिल्लो बाटो सरर होइन। उतापट्टि पुरै पार्किङ छ, त्यो चाहिँ फ्री पार्किङ हो होइन, त्यहाँनिर चाहिँ पुरै हिँड्नुपर्छ। तर म चाहिँ अर्कोचोटि आउँदाखेरि फ्री पार्किङमा छिर्दिनँ, किनभने माथि मोबाइल ब्याङ्किङ पेड पार्किङमा छिर्छु, किनभने त्यहाँ पैसा लागोस् बरु, त्यहाँ नजिक हुन्छ। त्यही भएर अहिले म टक्कसँगले केटो बाटो लाग्यो, अब सरर जाने हो। कुवेत सिटी रोड हुँदै हामी लाग्छौँ। मैले पर पुगेपछि मैले क्रस हुनुपर्ने हुन्छ, ऱ्याम्प लिनुपर्ने हुन्छ 316 अमहल छेउबाट र हामी जाँदैछौँ गाइस। जिन्दगीमा सररसँगले सबैलाई फेरि स्वागत छ भन्छु मेरो यो युट्युब च्यानल आरएल भ्लगमा होइन। सबैले लाइक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै हामी यात्रा गर्ने क्रममा छु। कोही साथीहरू एयरपोर्ट आउँछ भने नयाँ साथीभाइहरू तपाईँको रोड नम्बर 15 हुँदै आउँदा पनि हुन्छ होइन। तपाईँको त्यहाँदेखि कहाँ जानुपर्ने तपाईँलाई होइन, कुवेत सिटी जानुपर्ने त डाइरेक्ट रोड यो 15 रोड नछोडी जाँदा हुन्छ होइन। शाखाहरू थुप्रै छ, 35, 15, 14बाट क्रस हुनसक्छ होइन। अनि त्यहाँदेखि तपाईँलाई धेरैवटा रिङ रोडहरू छ, एकदमै इजी बाटो छ हौ कुवेतमा, मलाई चाहिँ इजी लाग्छ होइन। त्यो भएर गर्दाखेरि खासै मलाई चाहिँ त्यस्तो उयो लाग्दैन, एकदमै गाह्रो लाग्दैन, किनभने एकदमै इजी लाग्छ मलाई चाहिँ कुवेतमा गाडी चलाउनु, सजिलो पनि छ होइन। अनि त्यही भएर चाहिँ म यसरी नै हिँड्छु सधैँभरि भनौँ न, सधैँभरि त नभनौँ, कहिलेकाहीँ पर्छ होइन। आज यही छोड्नु परिहाल्यो होइन, अब उसको काम सकेर कहिले हुन्छ होइन, फेरि अब एयरपोर्ट रिसिभ गर्नु जानुपर्ने हुन्छ होइन। त्यस्तै छ कुराकानी होइन, एकदमै मेन्जो मेन्जो टाइपको यसरी जाने हो होइन, बिन्दास पाराले। मैले अब उता किन जानु परबाट, बरु यहीँबाट हानिदिउँ न।
आज यही रोड क्रस गरेर चल्दिउँ न आज, किन उता जानु, आज यताबाट ब्रिजबाट हानिदिउँ न, उता नजाउँ, न्यू बाटो रोजेर चल्दिउँ, दिमाग लगाएर चल्दिउँ न होइन, नयाँ ट्र्याक हिँडिदिउँ न यसरी होइन गाइस। यहाँबाट मिस्ला पनि जान्छ होइन, जारा पनि क्रस हुन्छ। मैले चाहिँ किनभने कुवेत सिटी भएर नगएको, यतै नजिक लाग्यो होइन, किन उता र लङ ट्र्याप के अरे गर्नु भनेर चाहिँ नि उताबाट गएपछि परै पुग्नुपर्छ होइन, कामै छैन, फेरि मैले यता रिटर्न ब्याकै हुनुपर्छ होइन। अनि त्यही भएर चाहिँ मैले होस् भनेर मैले 6 नम्बर रोड नै ताकेँ होइन। त्यही भएर चाहिँ गाइस मैले अब 6 नम्बर रोड हुँदै जानुपर्ने हुन्छ होइन। केही छैन, आजको यहाँ त रमाइलो भएको छ यसरी सरर। यस्तो छ जिन्दगी, हामी जाँदैछौँ, एक्लै जाँदैछौँ, फर्किसकेँ म चाहिँ। अनि गाडी फेरि यत्तिकै छ, आज दिउँसो पनि एकदमै जाम छ, गाडी त सधैँभरि जामै हुने हो होइन, कुवेतमा सधैँभरि नै गाडी त यत्तिकै कुद्ने नै हो होइन। सबै काममा बिजी, सबै ड्युटीमा बिजी होइन, आफ्नै छ जिन्दगी। सो त्यही भएर पनि एकदमै गाडीहरू जाम हुन्छ। आज मेरो फर्मानी अफिस जाने काम थियो, त्यहाँ म आज जाँदिनँ है, किनभने कल गरेर अघि नै मैले बुझाइसकेको छु, हामी भोलि निक्लिन्छौँ त्यहाँनिर म। अनि आज भने म जाहारै लाग्नुपर्ने हुन्छ, जाँदैछौँ। र त्यसको लागि मैले 6 नम्बर रोड पक्रिसकेँ एयरपोर्टबाट छुटेर होइन। 6.5 7 रोडबाट जाँदा हुन्थ्यो, र त्यो बाटो कति हिँड्नु भनेर पनि मलाई वाक्क लागेर पनि हो होइन, ट्र्याक चेन्ज गरेको केही छैन। अहिले यसरी जाँदैछौँ र सजिलो बाटो यो पनि छ होइन। अहिले हामी जाँदैछौँ, म चाहिँ हामीभन्दा पनि म जाँदैछु। र एकदमै घामको राप पनि छ होइन, एकदमै घाम पनि छ, गर्मी पनि एकदमै बढेको छ। यो गर्मीमा चाहिँ एकदमै जोगाएर हिँड्नुपर्ने हुन्छ, किनभने एकदमै गाह्रो क्या गर्मीमा। हिजो आज एकदमै गर्मी छ क्या गाइज, त्यही भएर पनि एकदमै चाहिँ तनाव हुन्छ क्या, एकदमै तनाव गर्मीमा। एसी हुँदा गाडीमा टेन्सनै भएन होइन, हामी त एसीमै हिँड्छौँ, टेन्सन भएन। कुनै बेला जस्तो कि अब 5-10 मिनट भए पनि बाहिर निक्लिँदाखेरि चाहिँ एकदमै गर्मी के, अनि त्यही भएर चाहिँ समस्या हुन्छ। र अब हाम्रो बाहिर काम गर्ने साथीभाइहरू पनि छन् धेरैजना होइन, बाइक रिडर भयो होइन, अनि त्यहाँदेखि बाहिर बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने साथीहरू, केबल लाइन काम गर्ने साथीभाइहरू, उहाँहरूलाई त गाह्रो हुन्छ नि त गर्मीले। यस्तो पोल्छ कि अनि आम्बो छालै उक्किने गरी क्या। हिजो पनि ओभर गर्मी थियो, हिजो मेरो गाडी बनाउनु गएको थियो, अनि म हिजो भ्याइनँ, अनि मैले अर्कै कसले गाडी बनाउनु लग्यो, अनि बनाएर आएछ। अघि भर्खर मैले सबै हेरेँ, अनि मुनिको के अरे ग्यास पाइप फुटेको थियो, अनि सबै त्योबाट एकदम ओइल लिक हुँदै थियो। अनि मैले अघि सबै कुराहरू बुझेँ, अघि मलाई सबै भनेको छ। अब त्यसलाई मैले उयो वेल्डिङ गरिनँ, मैले त्यसलाई डाइरेक्ट चेन्ज गर्नु लाग्यो भनेर चाहिँ कम्पनीबाट चेन्ज गरेर ल्याइदिएछ होइन। अनि चेन्ज गरियो र केही छैन, अब त्यसलाई अब मजाले चल्छ गाडी होइन, मेरो गाडी चमाचम भएको छ। अनि त्यो गाडी एकदम चमाचम छ, अब टेन्सन भएन, मेरो गाडी पनि बनिसकेको छ र मैले अर्कै गाडी लिएर आएको छु अहिले आज चाहिँ हेल्पको लागि होइन। अनि सो गाइस त्यही भएर चाहिँ म आज एकदमै खुसी छु, गाडी बनेको छ होइन, तनाव भइरहेको थियो, अनि त्यही भएको गर्दाखेरि आज जे छु ठिक छु होइन। अहिले यसरी जाँदैछु। अनि गर्मी त्यस्तो छ, गर्मी हुँदाखेरि एकदमै जोगिनुपर्छ, पानीहरू पिउनुपर्छ होइन, खानेकुराहरूमा हिचकिचाउनु हुँदैन होइन। आफू शरीर ठिक छ त कमाइन्छ, शरीरै ठिक छैन भने त तनाव हुन्छ। त्यही भएर चाहिँ हरेक कुराहरूमा टाइम दिनुपर्छ, खानुपर्छ। सधैँभरि पैसै पछि लाग्नु हुँदैन। पैसा भन्ने चिज त जिन्दगीभर बाँचुन्जेल त हो होइन, मरेपछि त केही पनि होइन नि त। त्यही भएर चाहिँ खानेकुराहरूमा चाहिँ फोकस गर्नुपर्छ, कन्जुसाइ गर्नु हुँदैन। टाइम टेबल फ्रुटहरू, टाइम टेबल जुसहरू, टाइम टेबल इनर्जी चिजहरू खानुपर्छ। त्यो एनर्जी चिज भन्नाले फेरि दारू पानी चाहिँ खाने होइन नि, फेरि खाने साथीहरूले कहिलेकाहीँ खाँदा हुन्छ दारू पानी पनि होइन।
शरीरको लागि बाहिर गल्ने साथीभाइहरूले, लङ ड्राइभ गर्नेहरूले त खान्छ नि होइन, तर म चाहिँ खान्न होइन। हामी कहिलेकाहीँ त हामी पनि के अरे 6-7 घन्टै गाडी ड्राइभ गर्नुपर्छ होइन, कहिले यता कहिले उता हिँडिनुपर्छ। त्यतिखेर जिउ एकदमै गलिन्छ होइन, एसीको चिसोले र प्लस सिटमा बस्दा बस्दा गलिन्छ नि त। अनि त्यो भएको गर्दाखेरि चाहिँ जोगिनुपर्ने हुन्छ, हल्का एनर्जी ड्रिङ्कहरू खानुपर्ने हुन्छ। तर म चाहिँ दारू पानी खाँदिनँ, जस हल्का रेड बुल हुन्छ एकदमै यहाँनिर। म डेली पनि खाँदिनँ, जस महिनामा एकचोटि चाहिँ त्यसलाई म हल्का ड्युसँग भए पनि, स्प्राइटसँग भए पनि, पानीसँग भए पनि मिसाएर खान्छु, किनभने त्यसले जिउलाई अलिकति फ्रेस बनाउँछ होइन। अनि कहिलेकाहीँ अब मेन कुरो त त्यो ड्रिङ्क गर्नै पर्दैन जिउ गलेको बेला त होइन, र पनि म यहाँ कफीहरू खान्छु। कफी पनि म त्यो एकदमै के अरे बाहिरको प्याकिङ कफी खान्न, मेरो कफी चाहिँ म आफै बनाउँछु होइन। स्ट्रङ कफीहरू हामी आफै बनाउँछु र मिक्स पनि गर्छु म होइन, किनभने त्यसले चाहिँ एकदमै पेट पनि सफा गर्छ र शरीर गलेको ठाउँमा दुखेको हराएपछि हराउँछ पनि होइन। अनि एकदमै पेट बिग्रेको ग्यास्ट्रिकहरूलाई पनि राम्रो गर्छ। त्यो एकदमै ब्रान्ड कफी हो होइन, म आफै बनाउँछु, म आफै ल्याएर चाहिँ त्यसलाई बनाउँछु होइन। एकदमै स्ट्रङ हुन्छ र त्यसले एकदमै गलेको बेला, एकदमै कुनै बेला एकदमै तनाव भएको बेला होइन, एकदमै बोर भएको बेला त्यो खानुपर्छ। अनि त्यसले एकदमै फ्रेस पनि बनाउँछ र बेलुका पनि निन्द्रा चाहिँ ढिलो लाग्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर एकदम तनाव भएको बेला त्यो खायो भने, टेन्सन भएको त्यो खायो भने चाहिँ जिउलाई एकदमै सस्ता चाहिँ गर्छ है। यदि निन्द्रामा जागै बस्नु मन छ भने चाहिँ त्यो कफी खाँदा हुन्छ, मैले बनाएको कफी खाँदा हुन्छ, म त्यो खान्छु, किनभने कफी चाहिँ बबल बनाइदिन्छ। एकचोटि खायो भने त्यसलाई 5 घन्टा निन्द्रा लाग्दैन त्यसलाई। राति 8 बजी सुत्ने मान्छे 9, 10, 11, 12, 1, 2 बजी मात्रै सुत्छ। त्यस्तो हार्ड बनाइदिन्छ कफी मैले बनाएँ भने चाहिँ। म त्यसरी बनाउँछु अनि कहिलेकाहीँ पिउँछु म एकदमै बोर भएको बेला। आज चाहिँ 10, 11, 12मा गेम फुटबल हुने बेलामा चाहिँ 11-12 बजीको गेम छ भने चाहिँ म त्यो बनाएर खान्छु, किनभने त्यसले निन्द्रा लाग्दैन, एकदम स्टिल बनाउँछ जिउलाई, गेम हेर्न सकिन्छ मजाले। त्यो छ त्यसको रहस्य चाहिँ। अनि त्यसले शरीरलाई एकदमै राम्रो गर्छ, हेल्दीलाई, जिउलाई एकदम राम्रो गर्छ त्यो कफीले। यहाँनिर एउटालाई पक्रेछ पुलिसले, पुलिसले पक्रेछ, के बिग्रेको होला, चेकिङ के गर्यो होला, त्यो चेकिङ गरेछ गर्दैछ। चेकिङ त गर्नु परिहाल्छ नि होइन, एकदमै टाइट त गर्नुपर्छ, किनभने यहाँनिर धेरै छाडा ड्राइभरहरू भइसक्यो। पाकिस्तानी, बङ्गाली हो, इन्डियनहरूले धेरै रफ गाडी कुदाउँछ, त्यही भएर पनि एकदमै चेकिङहरू हरेक कुराहरूको करहरूदेखि लिएर हरेक कुरा बढेको छ भनौँ न। अहिले सरहरू हामी हेर्दैछौँ, हामी अहिले यसरी जान्छौँ भनेपछि मेरो काम अब लगभग यति नै होला आजको। टक्क जाइन्छ, कफी चिया बनाइन्छ, खाइन्छ होइन, खाजासाजा खाइन्छ टक्कसँगले, त्यहाँदेखि बिन्दास मोबाइल चलाएर बसिन्छ, टेन्सन नलिकन बिन्दास बसिन्छ, बिन्दास, कसैलाई केही छैन, कसैले केही पनि भन्दैन, बिन्दास आफ्नै पारामा म बस्छु। त्यस्तो छ क्या सिस्टम गाइस यहाँ चाहिँ हाम्रो चाहिँ, कुरा बुझ्यो नि होइन। आफ्नो काम टक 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 लिने हो क्या, कसै कर काप कसैलाई केही पनि छैन क्या। मलाई पर्सि भनेको छ होइन, कति बजे हो टाइम तोक्छु भनेको छ, पर्सिमा ट्याक्क एयरपोर्ट पुग्ने हो क्या। अनि ट्याक्क एयरपोर्टबाट रिसिभ गरिसकेपछि टक्क लिएर हिँड्ने हो क्या, कहाँ भन्छ त्यहाँ पुऱ्याउने हो क्या। आफ्नै सुरमा छ क्या, कसै आफ्नो आफ्नो गाडी छ, टक्क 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 काम तोकेको काम ट्याक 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 हानिदिने हो, बस सक्यो, क्लियर फिनिस। कसैलाई टाउको दुखाइ नै छैन, यहाँ जा त्यहाँ जा ऊ जा यो गर केही पनि छैन क्या, बिन्दास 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 हिँडिन्छ, बिन्दास, बवाल बवाल तरिकाले हिँड्छ, बवाल तरिकाले गाइस है, स्लो मोसनमा होइन। महाकडक छ यार, आम्मामामा, 4:30-5 बजिसक्यो यार, गर्मी अझै पनि बवाल छ यार, अचम्म होइन त। एसी पनि लगभग फुल हानिदिइरहेको छु यार मैले, र पनि ग्लासबाट एकदमै ताप आइरहेछ यार, घरिघरि टेम्परेचर हिट भइरहेछ यार, अचम्म होइन त नि।
के छ अरे, यसरी त 10को महिनासम्म गर्मीले भेट्छ जस्तो छ हौ। 10को महिनासम्म गर्मीले भेटायो भने त गाइज मर्रात हुन्छ नि त हौ। ओहो, जामा लाउने पानी किन्नु पऱ्यो भनेको त डल्ली पैसा त छोडेछ, ठिकै छ, अब केही छैन। खुद्रा पैसा घरमै रुममै छोडेछ, अब यहाँ चाहिँ पुग्दैन होला, अब त्यहाँबाट युज गर्छु। ठिकै छ, केही छैन। पानी त पिउनुपर्छ, गर्मी छ। अघि एयरपोर्टमा पार्क गरेर पिउँ भने फेरि त्यहाँनिर पुलिस थियो, पार्क गर्न टाइम मिलेन, केही छैन। ट्याक्कसँगले बिन्दास जाँदैछु स्लो मोसनमा। यस्तो छ क्या यहाँको सिस्टम चाहिँ, ड्युटी टु ड्युटी क्या, टाइम टेबल क्या, कसैलाई डिस्टर्बै छैन क्या, आफ्नै धुनमा क्या। अनि त्यो चाहिँ बेस्ट लाग्छ मलाई, किनभने आफ्नै पारामा हिँड्नु नै रमाइलो हो नि त होइन। सबै कम्पनी आफ्नै दुनियाँमा होइन। अब अहिले जति पनि कार्यालयहरू छ, कार्य के के भन्छ, कार्य अफिसहरू छ होइन, सरकारी अफिसहरू छ, छुट्टी हुनेको छुट्टी छ होइन, बिदा हुनेको बिदा छ, बिदा नहुनेको बिदा छैन होइन। कम्पनी बिदा हुनेको कम्पनी बिदा छ, नहुनेको छैन। सरकारी कार्यालयहरू पनि सबै त्यस्तो छ, सबै सिस्टम वाइज चल्ने क्या। अनि त्यही भएर नै देश बनेको रहेछ भन्ने महसुस हुन्छ कहिलेकाहीँ। हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन है, एकदमै गाह्रो छ नेपालमा चाहिँ, एकदमै गाह्रो नेपालमा गरी खानुदेखि लिएर हरेक कुराहरूमा समस्या, जहिले आन्दोलन, जहिले हडताल, जहिले कुटकुट, जहिले काटमार है, के हो के हो यो नेपालमा। धेरै बेगारी भएर हो कि त्यस्तो भएको। काम भन्नु त काम गर्नेले काम पाइरहेछ, गरी खानेले गरी खाइरहेछ, र पनि नेपालमा खै के लोदर लाग्यो लागेको छ। समस्या छ है, समस्या छ धेरै नेपालमा। अब केही गर्छु भन्दा पनि अब महँगी धेरै छैन, कृषि सम्बन्धी पनि पशुपालन सम्बन्धी पनि केही पनि छैन राहतहरू सरकारबाट। केही न केही भएको भए पो खेती किसानी गर्नेलाई, पशुपालन गर्नेलाई जाँगर पनि आउनु। सबै अब किसानले नै गर्नुपर्ने लगानी, सरकारबाट केही नै छैन सपोर्ट भन्ने चिजहरू। अनि कसरी हुन्छ त जीवनमा? उन्नति गर्नै सकिँदैन। गरिब जिन्दगी गरिबै भएर मर्ने भयो, धनी जिन्दगी धनी नै भएर बित्ने भयो होइन, त्यो छ नि त। अब कुबै त पनि गभर्मेन्टले हरेक कुराहरू दिँदो रहेछ यहाँको लोकलहरूलाई। अस्ति म साउदी बोर्डर गएर आउँदाखेरि त्यहाँ मैले चेप भन्ने त्यहाँको चाहिँ एकदमै बस्ती रहेछ र त्यहाँ चाहिँ घरहरू पनि रहेछ, गभर्मेन्टले दिएको घर। यो घर चाहिँ किन कसरी दियो, कसरी के कुरा गर्दाखेरि चाहिँ तपाईँको के भन्छ, गभर्मेन्टले चाहिँ भेडा पाल्ने, ऊँट पाल्ने, कुखुरा इत्यादि जति पनि जे गर्छ कृषि गर्नेहरूलाई चाहिँ दिँदो रहेछ। अनि तिनीहरूले अब कर तिर्दो रहेछ होइन, भ्याट तिर्दो रहेछ, त्यसरी चाहिँ चलाउँदो रहेछ। अनि यति मजाको क्या, त्यहाँ सबै मैदानमा इलाका तोकेर दिएको रहेछ, सेम घर जस्तै यिनीहरू चाहिँ नि। अनि मैले त्यहाँको एकजना हरिशसँग मैले कुरा बुझेँ। अनि त्यसले मलाई लोकल अन्डा पनि दिएको थियो है, त्यो बङ्गलादेशको रहेछ, इलिगल रहेछ। त्यसले मलाई लोकल के उयो पनि दिएको थियो। मैले त्यसलाई पनि मासुहरू लगिदिएको थियो, किनभने म भेडाको मासु खान्न। अनि ईदको दिन मासुहरू यहाँ के अरे काटेपछि बाँड्न लाउँछ नि त, अनि त्यो चिजहरू मैले त्यहाँ दिनु गएको थिएँ क्या। अनि दिन जाँदाखेरि चाहिँ मैले त्यहाँ भेटाएँ। अनि भेटाउँदाखेरि दिएँ भनौँ न, मैले त्यो मासु त्यहाँ दिएँ र उसले पनि मलाई अन्डाहरू दिन्छ। म त्यहाँ साउदीबाट जाँदाखेरि, फर्किँदाखेरि त्यसले दिन्छ, लोकल अन्डाहरू दिन्छ। अनि त्यतिखेर थाहा पायो क्या, हरेक कुरा सुविधा, कृषि गर्नेले कृषि, गाई बस्तु पालन गर्नेले गाई बस्तु पालन होइन, अनि कुखुरा पालन कुखुरा पालनलाई दिँदो रहेछ, अनि भेडा पालन गर्नेलाई सबै सुविधा दिँदो रहेछ, अनि यो साग सब्जीको लागि पनि एकदमै दिँदो रहेछ नि त। त्यस्तो होस् न सरकार भनेको, अनि पो मजा आउँछ। त्यस्तो हुनु पऱ्यो क्या। त्यो चाहिँ बबाल लाग्यो मलाई चाहिँ।
सो गाइस, त्यही भएर चाहिँ अब म जाँदैछु होइन। अब अन्त्यमा अन्त्यमा होला जस्तो छ हाम्रो भ्लग पनि होइन। यतिकै बिदा हुन चाहन्छु र है, के गर्ने होइन, समय यस्तै छ, समयको पनि ख्याल गर्नुपर्छ होइन, किनभने टाइममा टाइम टु टाइम गर्नुपर्छ काम गर्ने। ल, यति भन्दै बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते। Keep watching my video है, my YouTube channel Arya Sajan Vlog है। सम्पूर्णलाई यति भन्दै म अब बिदा हुन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको हौसलाले गर्दाखेरि सब्सक्राइबहरू बिस्तारै बढ्छ होला होइन। र हजुरहरूको हातमा छ, हजुरले पनि एकदमै हेरेर लाइक सब्सक्राइब गरिदिनु होला भन्ने मलाई ठुलो आशा छ। र हजुरलाई यस्तै यस्तै म भिडियोहरू ल्याउने छु। र म धेरै दिन ग्याप पनि भएँ मेरो आफ्नै पर्सनल समस्याले गर्दाखेरि है। त्यसप्रति पनि क्षमा चाहन्छु। र अहिले भने म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, लासो फ्याफुल्ला।